मा आएका छौँ। हामी हप्तै पछि प्रभुभोजलाई चाहिँ हामी लिइरहेका छौँ है। अनि हप्तै पछि लिइरहँदा पनि हामीलाई हप्तै पछि प्रभुले चेतावनी वचन, सल्लाहको वचन हामीलाई दिइराख्नु भएको छ है। अनि हामीलाई लगभग सबैलाई थाहा छ, प्रभुको यो शरीर र रगत चाहिँ हामीले त्यत्तिकै साधारण प्रकारले लिनु हुँदैन, हामी आफैलाई तयार पारेर लिनुपर्छ भन्ने हामीलाई चाहिँ सबैलाई थाहा छ है। अनि यो सालको प्रतिज्ञा वचनले पनि है उहाँकी पत्नीले आफैलाई चाहिँ के पर्छ अरे, तयार पारेकी छिन् है। हामीले पहिलो कोरिन्थी 11 अध्यायको 28 पदमा पढ्यौँ भने है, आफै आफैलाई जाँचेर यसबाट सहभागी हो हैन। हामी आफै आफैलाई जाँचेर आफैले सहभागी हुने कुरा हो यो है। अनि यसको मतलब आफ्नो पत्नीले है, थुमाको पत्नीले आफैलाई तयार पार्नको निम्ति आज आफैलाई तयार पारेर आउनुपर्ने हो। यो खाएर प्रभुभोज खाएर चाहिँ तयारी हुने कुरा होइन। कतिजनाले त यो प्रभुभोज खाएर चाहिँ पाप क्षमा हुन्छ है, आशिष पाउँछ भनेर चाहिँ खान आउँछन् है, त्यो होइन। तर तपाईँ र म चाहिँ के हुनुपर्छ, पहिला तयार भएको हुनुपर्छ है। अनि तयार चाहिँ कसरी हुने कुरा हामीले अस्तिदेखि हामी हेरेका छौँ। शुद्ध मिहिन मर्मरको वस्त्र पहिरेर हामी के हुनुपर्छ, तयारी हुनुपर्छ। दुलै भइसकेपछि वस्त्र पहिरेको हुनुपर्छ, धार्मिकताको पोसाक पहिरेको हुन्छ, धार्मिकताको कामहरू चाहिँ हामीले गरेको हुनुपर्छ भन्ने कुरा हामीले अस्तिदेखि हामी हेरिरहेका छौँ। त्यस कारणले गर्दा आज हामीले यहाँ थोरै हेर्न खोजेको कुरा के छ भने मर्कुस किताबमा हामीले 8 अध्याय पढेर गयौँ। त्यहाँ प्रभुले चाहिँ टिठाएको कुरा गर्नुभएको छ होइन। फेरि पढ्नुहोस् त तपाईँले 2-3 पदलाई, 8 अध्याय मर्कुस,
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई लिएर।
होइन, मर्कुस किताब 8 अध्याय
यस भिडलाई म टिठाउँछु, किनकि यिनीहरू मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानलाई केही छैन। अनि मैले यिनीहरूलाई भोकै यिनीहरूका घरमा पठाएँ भने यिनीहरू बाटोमा मुर्छा पर्नेछन्, किनकि यिनीहरूमध्ये कतिजना टाढाबाट आएका छन्।
है। प्रभुले तपाईँ र मलाई टिठाउनुहुन्छ अरे है। किन टिठाउनुहुन्छ भन्दा चाहिँ, भन्नुहोस् त, किन टिठाउनुहुन्छ अरे? भोकले मुर्छा पर्छ भनेर हो। यहाँ त्यही भने होइन, यिनीहरू चाहिँ टाढाबाट आएका छन् है। यदि यिनीहरूलाई चाहिँ खालि भोकै पठायो भने यिनीहरू के हुन्छ र, बाटोमा मुर्छा पर्नेछन्, लड्छन्, गिर्छन् भनेर प्रभुले आफ्नो चेलालाई भन्नुभयो। यिनीहरूलाई चाहिँ खाना दिनुपर्छ है, यिनीहरू चाहिँ 3 दिन भइसक्यो मसँग बसेको है भनेर प्रभुले भन्न चाहनुभएको। अब हामी यसो हेर्दा चाहिँ यो चाहिँ प्रभुले चाहिँ होइन 4000 चाहिँ मान्छेहरूलाई खाना खुवाएको कुरा गरेको छ। यसलाई चाहिँ हामीले आत्मिक तौरले हामीले हेर्नुपर्छ है। आज तपाईँलाई मैले प्रभुको सेवा गरिरहेका छौँ होइन, सङ्गति गरिरहेका छौँ, दौडिरहेका छौँ, तर हामी बिचमा के गर्छौँ, थाकी पठाउँछौँ हो। थाक्दै हुनुहुन्छ त, थाकी पठाउँछौँ। कतिपल्ट हामी मुर्छा पनि परि पठाउँछौँ। मुर्छा पर्दाखेरि लड्दाखेरि कहिले पानी पऱ्यो भने के हुन्छ, त्यो मान्छे सधैँको लागि मुर्छा पर्छ। र मिर्गी रोग भन्नुहुन्छ थाहा तपाईँलाई होइन, जुत्ता सुकाउनु पर्छ अरे त्यो मिर्गी रोगलाई हो। त्यो रोग लागेपछि त्यो मान्छे जहाँ पनि के गर्छ, लडिहाल्छ। अनि त्यो मान्छे चाहिँ त्यो रोगले होइन कि त्यो लड्दाखेरि केमा पर्छ, त्यसले गर्दा त्यो मान्छे के गर्छ, मर्छ। कति आगोमा पर्न सक्छ, कति पानीमा पर्न सक्छ, अनि त्यो मान्छे मर्छ। त्यो पनि एउटा प्रकारको के हो, रोग हो। अनि त्यसले चाहिँ मान्छेलाई मुर्छा बनाएर के गर्छ, गिराउने गर्छ हो। अब यही प्रकारले हामीले खाना नखाँदा हामी मुर्छा पर्छौँ होइन हो। हामीले पानी नपिउँदा, एकदिन मैले यहाँ यो पानी पिउँदा मलाई साह्रै डर लाग्छ क्या है। हामी सबैको अगाडि अगाडि पानी छ होइन, हामी मजाले पानी पिउँछौँ होइन है। त्यही ठाउँमा प्रभुको दासले भने सेवामा बसेर त पानी पिउनु हुँदैन भन्नुभयो। मैले यसो पानी पिइरहेको थिएँ, मलाई देखेर भन्नुभयो जस्तो लाग्यो कि है। पानी पिइरहेको थिएँ, सेवामा बस्दा पानी पिउनु हुँदैन भन्नुभयो है। चसक्कै त लाग्यो होइन। मैले पनि अब त्यहाँ छिटछिटो अब भनिहालेँ, उसो त सायद लाउनु पऱ्यो, सायद लगाएँ है। धेरै दिन प्रयास गरेँ सक्दैन। अब के अरे अब ओठ सुकेको हुन्छ नि त है, हामी सुगर हुनेलाई चाहिँ प्रायः ओठ सुक्छ क्या, गाह्रो हुन्छ। अनि अस्ति एनओ सरले पनि फेरि हाम्रो मण्डलीमा आएर त्यही कुरा दोहोऱ्याउनु भयो, विश्वासीले सेवामा के हुनु हुँदैन अरे, पानी पिउनु हुँदैन। किन पिउनु हुँदैन अरे भन्नुहोस् त, भन्नुहोस् त किन हुँदैन? हाम्रो प्रभुले 6 घन्टासम्म क्रुसमा झुन्डिँदाखेरि उहाँलाई पानी पिउन, मलाई पानी तिर्खा लाग्यो भन्दाखेरि मान्छेले के दियो अरे, सिरका, त्यो तितो कुरा दियो। तर पनि उहाँले के हुनु भएन अरे, पिउनु भएन। हामी त सेवामा 3 घन्टा मात्रै बस्छौँ है, प्रभुको दुःखलाई सम्झिने मान्छे पानी पिएर हुन्छ भन्नुभयो क्या उहाँले। बिचरा त्यस्तो अवस्थामा पनि त्यो कुरा भन्नुभयो। मलाई त्यहाँदेखि झसक्क लाएर पानी पिउन सक्दिनँ, छोड्छु भन्छ, सक्नै सक्दैन मैले, प्रार्थना गरिदिनुहोस्। तर हामीले के हुनुपर्छ अरे, प्रभुले त हाम्रो लागि त्यो क्रुसमा झुन्डिँदाखेरि 6-6 घन्टासम्म, हुन त रातभरि नै उहाँले त दुःख दिएको थियो, रातभरि नै पानी दिएन होला त, अब पक्रेर कुट्नेहरूले त कहाँबाट पानी दिन्छ र, होइन हो, दिएन होला। तर क्रुसमा झुन्ड्दा चाहिँ 6 घन्टा उहाँ क्रुसमा झुन्डिँदाखेरि उहाँको रगत बगेको थियो, पानी बगिरहेको थियो, उहाँ तिर्खाले चाहिँ प्याक प्याक हुनुभएको थियो है। अनि उहाँलाई तिर्खा लागेर, मलाई तिर्खा लाग्यो भन्दा चाहिँ के अरे मान्छेहरूले सिर्का थियो, तितो कुरा थियो, तर उहाँले पिउनु भएन है। तर आज हामी सेवामा बस्दा 3 घन्टा बस्दा पनि हामी के गर्न सक्दैनौँ अरे, पानी रोक्न सक्दैन, पानी पिउँछ अनि फेरि बाथरुम कुदेको कुदै गर्छ होइन, हो कि हुन त? अनि दुःख उठाउनु पर्छ प्रभुको सेवाको लागि है। प्रभुले यही भन्दै हुनुहुन्छ, हामीलाई जब हामी खाना पाउँदैनौँ, पिउन पाउँदैनौँ, मान्छे के हुन्छ, मुर्छा हुन्छ है, लड्छ, गिर्छ है, कमजोर हुन्छ है। यसै कारणले गर्दा प्रभुले पनि यो प्रभु भोज तपाईँ मेरो लागि के गर्नुभएको, दिनुभएको, ताकि हामी आत्मिक तौरले मुर्छा नपरौँ है, आत्मिक तौरले हामी चाहिँ लालाकलुक नहौँ, प्रभुको सेवा गर्दा ओर्दा हामी चाहिँ हिम्मत नहारौँ, प्रभुको योजना हो नि है। यो घटना चाहिँ तपाईँले हेऱ्यो भने यहाँ आउनुहोस् त, दोस्रो राजा किताबमा हामी पाउँछौँ, यो एलियालाई प्रभुले भन्नुभएको छ 19 अध्याय, पहिलो राजा 19 अध्याय तपाईँले पढ्नुपर्छ 5 पद।
अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते, तब हेर एउटा स्वर्गदूतले उनलाई छोएर उनलाई भने, उठ र खाऊ।
अनि 6 पद पनि पढ्नुहोस्।
अनि जब उनले हेरे तब हेर उनको सिराननेर ताता कोइलाहरू पोलिएका एउटा रोटी र एक सुराही पानी रहेछ। अनि उनले खाए अनि पिए अनि फेरि ढल्के।
साथीले फेरि सुत्यो, फेरि 7 पद पढ्नुहोस् त।
अनि दोस्रोपल्ट परमप्रभुका दूत फेरि आएर उनलाई छोएर भने, उठ र खाऊ, किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ।
हेर्नुहोस् है, प्रभुले एलियालाई के गर्छ, झुक्राएर बसिरहेको साथी त हो, झ्याउ मुनि कुक्राएर बसिरहेको छ है। म अब मर्छु, यहाँ माथि हेर्नु, मलाई मार्नुहोस् प्रभु, मेरो सब म काम छैन अब, ए मलाई के अरे इजिबेलले मलाई मार्छ होइन भनेर चाहिँ डराएर लुकेर बसिरहेको थियो। अनि प्रभुले के भन्नुहुन्छ, उठ र के गर्नु अरे, खाऊ हो, उठेर खाऊ, के गर्नु छ, तिम्रो यात्रा लामो छ। हेर्नुहोस् त, तपाईँ मेरो आत्मिक जीवनको यात्रा लामो छ। त्यो लामो यात्रा गर्नको लागि हामी त कतिपल्ट होइन विदेश हिँड्दाखेरि त प्रायः मान्छे आजभोलि खाना बोक्न छोड्यो। पहिला पहिला त चिउराहरू बोकेर आउँथ्यो एयरपोर्टमा पनि होइन हो। अब पहिला पहिला त्यो नुन बोक्न जान्थ्यो, अब हामी बाटोमा जाँदा बाटोको खाना चाहिँ मिठो हुँदैन भनेर रोटी पोलेर लिएर हिँड्छौँ, हो कि हुन्न? यहाँ प्रभुले के भन्दैछ एलियालाई, तिम्रो बाटो पनि के छ अब लामो छ, त्यहाँ सुतेर नबस, नझुक्राउ, अब के गर अरे, उठेर खाऊ। हेर्नुहोस् त है, तपाईँ मेरो जीवनमा पनि हामी कतिपल्ट झुक्राउँछौँ, कतिपल्ट हामी चाहिँ के गर्छौँ, हताश निराश हुन्छौँ। यहाँ हेर्नुहोस् त, तपाईँले पढ्नु त माथि 4 पद।
तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आएर एउटा झाउको रुखमुनि बसे। अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो, हे प्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि मेरो पिता पुर्खाभन्दा असल छैन।
म असल छैन। हेर्नुहोस् त, साथी त के रहेछ अरे, एक दिनको बाटो उजाड स्थानमा गएर लुक्न गएछ, अनि झ्याउको रुखमुनि बसेर होइन, जो झ्याउको रुखमुनि बसेर भन्छ, मलाई अब मर्न दिनुहोस् प्रभु, भयो अब म बाँच्न चाहदिनँ होइन, अब म तपाईँको सेवा गर्न चाहदिनँ भनेको नि त, उसलाई त प्रभुले सेवा गर्न राखेको त, अब म तपाईँको सेवा गर्न चाहदिनँ, म चाहिँ भयो, मलाई मार्नुहोस्, मेरो पुर्खा पुर्खाभन्दा पनि म राम्रो छुइनँ, मलाई चाहिँ खलास, मलाई मार्नुहोस् भन्छ। प्रभुले के भन्नुहुन्छ, उठ, के गर्नु अरे, खाऊ, त तिम्रो बाटो के छ अझै लामो छ।
लामो छ।
हेर्नुहोस् है, हाम्रो जीवनमा आत्मिकी बाटो हाम्रो लामो छ है। यसको लागि नै प्रभुले हाम्रो हप्तै पछि प्रभु भोज दिनुभएको छ है। आज के हामी आत्मिकी जीवनमा मुर्झाएका छौँ, हामी के लालाकलुक भएका छौँ है। यशायाह किताबमा भन्छ 40 अध्यायको होला है, त्यहाँ प्रभुलाई हेर्नेहरूले चाहिँ नवीन बल पाउँछ होला है। हामी नवीन बल नपाएर हामी के गरेका छौँ, मुर्झाइरहेको अवस्था छ। एलिया जस्तै भइरहेको छ, झ्याउको रुखमुनि पो लुकेर बसिरहेको छ हामी। हेर्नुहोस् त, प्रभुको सेवा गर्नुपर्ने अगमवक्ता मान्छे होइन हो, ऊ त के भएको छ अरे, झ्याउमुनि पो छ। हामी पनि कतिपल्ट झ्याउमुनि लुकिरहेका हुन्छौँ है। आदम र हवा पनि कहाँ लुकेको अरे, रुखमै लुकेका थिए होइन, झ्याउमुनि लुकेको थियो हो। तपाईँहरू पनि त्यही प्रकारले हाम्रो कति कुराहरूमा हामी चाहिँ लुकिरहेका हुन्छौँ, तर प्रभु भन्नुहुन्छ तिम्रो यात्रा के छ, लामो छ, तिमी बिचमा के हुनु हुँदैन, मूर्छा खानु हुँदैन, तिमी लड्नु हुँदैन है, म तिम्रो लागि टिठाउँछु, खाना खाऊ, प्रभुले भन्दै हुनुहुन्छ। यस कारण हामीले जब प्रभु भोजबाट भाग लिन आउँदै यो कुरा हामी निश्चित गर्नुपर्छ। हाम्रो आत्मिक जीवन कहाँ लोलाइरहेको छ, कहाँ लुकिरहेको छ है। हाम्रो यात्रा त अझै लामो छ है। यहाँ भन्छ हो। त्यसपछि प्रभुले के भन्नुहुन्छ, 8 पद पढ्नुहोस् त।
तब तिनी उठे र खाए अनि पिए, अनि त्यही
भोजनको बल।
भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए।
हेर्नुहोस् त, जब उसले त्यो रोटी खायो होइन, त्यो पानी पियो, त्यसपछि उसले त बल पाएछ। 40 दिन 40 रात बिना खाएर पनि के भयो, होरेब कहाँ पुग्न सक्यो। हेर्नुहोस् त, नै त पहिला त ऊ एक दिन मात्रै होइन, 4 पदमा भन्दा उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गएको त साथी त अब भयो, म सक्दिनँ हिँड्नु यहाँदेखि, अब म के हो, म चाहिँ अब मर्छु, झ्याउमुनि लुकेर बसिरहेको छु हो, अब मर्छु, मलाई लैजानुहोस् प्रभु, अब सक्यो मेरो दिन भनेर उसले भनिरहेको छ। एक दिन मात्रै हिँड्दाखेरि है। तर जब प्रभुले दिएको रोटी र चाहिँ पानी पियो, उसले के अरे 40 दिन 40 रातसम्म हिँड्न सक्यो।
40 दिन 40 रात।
हेर्नुहोस् त, त्यस कारण जब हामी प्रभुबाट भाग लिन्छौँ हामीले बल पाउँछौँ, बुझ्नु नि। हाम्रो यात्रामा हामी के गर्छौँ, बल पाउँछौँ, हामी अगाडि बढ्न सक्छौँ है। जब हामी प्रभुबाट भाग लिँदैनौँ हामीलाई के हुन्छ, ए मैले प्रभुबाट भाग लिएको छैन, हामी के हुन्छ, फ्री हुन्छौँ है। ए भाइ अर्को हप्ता लिनु त पर्दैन मैले, अनि यो हप्ता त इन्जोय हुन्छ त्यसपछि होइन। अनि हामी के हुन्छ, आत्मिक तौरले मर्छौँ, मुर्झाउँछौँ है, मूर्छा पर्छौँ है। त्यो मूर्छा पर्दा हुँदै यदि हामी पानीमा गिरिहाल्यौँ भने, आगोमा परिहाल्यौँ भने के हुन्छ, हाम्रो मृत्यु हुन्छ। त्यसमा बाइबलले भन्छ नि, तिम्रो कोही बिमारी छौ, कमजोर छौ, कति त मरिसक्यो, सुतिगयो पनि भन्छ है। कारण किन? किन हामीले त्यो आत्मिकी खानेकुरा हामीले खान सकेका छैनौँ है। हामी प्रभुभोजदेखि हामी भाग नलिएको कारणले गर्दा हामी के भएका छौँ, त्यो बल हामीले पाउन सकेका छैनौँ। अब त्यो होरेबमा ऊ के अरे 40 दिन 40 रात हिँडेर गयो है। किन प्रभुले होरेबमा उसलाई पठाउनु भयो त भन्दा चाहिँ प्रभुले के जानुभएको त्यसलाई दर्शन दिन र परमेश्वरले आफ्नो काम बताउन पठाउनु भयो है। त्यो होरेबमा पुगिसकेपछि परमेश्वर उसलाई भेट्नुहुन्छ होइन। आउनुहोस् त 12 अनि 13 पद।
12। अनि भुइँचालो पछि आगो आयो, तर परमप्रभु त्यस आगोमा हुनुहुन्न थियो। अनि आगोपछि एउटा शान्त र धीमा स्वर सुनियो। अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने, तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्केर गुफाको ढोकामा उभिए। अनि हेर, उनीकहाँ यसो भन्ने एउटा स्वर आयो, एलिया, तिमी यहाँ के गरिरहेका छौ?
हेर्नुहोस् त, हो त्यो होरेबमा चाहिँ प्रभुले चाहिँ एलियालाई किन पठाउनु भएको रहेछ भन्दा चाहिँ उहाँले त आफ्नो दर्शन दिन पो रहेछ हो। भेट्नुभयो, मधुर स्वरबाट आयो, उहाँ बोल्नुभयो है। अनि के भयो, क्वेसन गर्नुभयो अरे, हजुर
के गरिरहेको?
तिमीले यहाँ के गरिरहेका छौ? हेर्नुहोस् त, तपाईँलाई मैले कहिले यो क्वेसन गरेका छौँ हामीले जीवनमा? हामीले कतिपल्ट क्वेसन गर्दैन हामी आफूलाई। म प्रभु घर आउँदा मैले के गरेँ आज भनेर घरमा गएर सोध्नुहुन्छ, हो आज कसले खाना बनाएको, नुन कम हालेको छ है, आज अलिकति यो गिलो बनायो होइन, ए अलिकति पानी कम भएछ भातमा होइन, त्यही सोध्छ हामी उता गएर हो। तर आज मैले प्रभु घरमा गएर के काम गरेँ सोच्दै हुनुहुन्छ। प्रभुले सोध्नुहुन्छ, ए तिमीले के गरिरहेका छौ यहाँ हो, तिमी प्रभु घरमा आएर के गर्दैछौ है, तिमी बस्ने ठाउँमा तिमीले के गर्दैछौ? प्रभुको क्वेसन हो यो है। आज के यो क्वेसनको एन्सर हामीले भन्न सक्छौँ? तिमी यहाँ के गरिरहेका छौ भन्दा हामी के भन्ने भन्नु त हो? टिकटकमा पुरा नाचिरहेको छौ भन्नु है त्यहाँ हो, इन्स्टाग्राममा पुरा हिन्दी गीतमा फिल्म गानामा चाहिँ म नाचिरहेको छु भन्ने सुहाउँछ?
सुहाउँदैन।
त्यस कारण एकजना प्रभु दासले भन्थ्यो कि न्यायको दिनमा नि तपाईँलाई मलाई चाहिँ के गर्छ अरे, यो सोसियल मिडियाले न्याय गर्छ, परमेश्वरले न्याय गर्नै पर्दैन र। हाम्रो सोसियल मिडियामा सबै कुरा छ नि त होइन। यस कारण हामीले के गरिरहेका छौँ यो तपाईँलाई मैले के गर्नु सक्नुपर्छ, एन्सर गर्नु सक्नुपर्छ प्रभुलाई। प्रभुले प्रश्न गर्नुहुन्छ, तिमी प्रभु खाँदैछौ, यात्रा पनि गरेको छौ, होरेबमा पनि आइपुग्यौ, के गर्दैछौ यहाँ अब है? प्रभु घरमा तिमीले के गर्दैछौ, के सेवा गर्दैछौ? हो कि नभन्नुहोस् त?
हो।
हामी सेवा गर्न आएको, हामी सजिलै भन्छ कहाँ हिँडेको, सेवा हिँडेको भन्छ होइन। अब मण्डली हिँडेको, चर्च हिँडेको भन्दा अलिकति सुहाउँथ्यो होला, तर हामी त सेवा गर्ने हिँडेको भन्छ प्रायः हाम्रो नेपालतिर होइन, यहाँ पनि सेवा गर्ने हिँडेको भन्छ। तर यहाँ आएर के सेवा गरेका छौँ हामीले? प्रभुको क्वेसन यो है। हामी प्रभु भोज लिनेहरूलाई प्रभुले क्वेसन गर्नुहुन्छ है। अनि त्यो होरेबमा प्रभुले किन पठाउनु भयो उसलाई? अरू ठाउँमा त पठाउन सक्नुहुन्थ्यो होइन र?
हो।
40 दिन 40 रात हिँडाएर चाहिँ प्रभुले कहाँ भयो? होरेबमा पठाउनु। प्रभुले चाहनुभएको हो भने एलियालाई सुरुक्क उठाएर लान सक्नुहुन्थ्यो, सक्नुहुन्थेन। उहाँ त बतास जस्तो दौड्ने मान्छे हो कि होइन त? तपाईँले पढ्दै हेऱ्यो भने बतास त त्यो घोडाहरूभन्दा अगाडि कुदेर जाने एलिया हो। तर प्रभुले त्यसरी कुदाएर चाहिँ होरेबमा पठाउनु होला है, पठाउनु 40 दिन 40 रात पुरा लगाउनु भयो है। किनभने 40 दिन 40 रातले के देखाउँछ? परीक्षालाई देखाउँछ, जाँचले देखाउँछ। आगमन सुरुदेखि हेर्नुहोस् त, 40ले के गर्छ? के अरे प्रभुको के अरे जरपले भन्दा 40 दिनको 40 रात कुरा गरेको छ। प्रभुलाई परीक्षा भन्दा पनि 40 दिन 40 रात कुरा गरेको छ। 40 दिन 40 रात के देखाउँछ? एउटा परीक्षालाई देखाउँछ है। हामी त्यो परीक्षामा भएर जानुपर्छ है। कति गाह्रो होला 40 दिन 40 रात हिँड्दाखेरि है। एक दिन हिँड्दा त साथी म सेन्टी फ्ल्याट म अब मर्छु मलाई लैजानुहोस् भनेको मान्छे 40 दिन 40 रात हिँड्दाखेरि उसले के गरेन? गनगन गरेन हो, गर्यो? गरेन। किन गरेन भन्नुहोस् त? प्रभुले दिएको रोटी खाएको थियो उसले होइन, प्रभुले दिएको पिउने कुरा पिएको थियो। यस कारण हामी प्रभु भोजबाट खाँदा खाइसकेपछि त्यो मान्छेले जति नै प्रभुले हामीलाई 40 दिन 40 रात हिँड्नु पठाए तापनि हामी के गर्दैनौँ अरे? गनगन गर्दैनौँ। भन्नु नि, हामी किन गनगन आउँछ भन्दा चाहिँ हामीले साँचो प्रकारले प्रभुको भोजदेखि प्रभुको रगतदेखि हामी के भएका छैनौँ? सहभागी भएका छैनौँ। यो एलियाले चाहिँ जब प्रभु भोजबाट खायो है, प्रभुले दिएको रोटीबाट खायो, 40 दिन 40 रात हिँड्दा पनि उसले गनगन गरेन है। उसले प्रभुलाई कम्प्लेन गरेन, म मर्छु मलाई मार्नुहोस् भनेन उसले है। तर हिँडेरै होरेबसँग ऊ पुग्यो। अनि प्रभुले भन्छ यहाँ आइज भन्छ, उता जान्छ है। त्यहाँ माथि भन्छ प्रचण्ड हुरी बतास आउँदा पनि ऊ के गर्छ? नडराई हेरी बसिरहेको छ है। त्यहाँ तल 11 पदहरूमा सबै कुरा बताएको छ। भुइँचालो जाँदा पनि ऊ चाहिँ नडराई हेरी बसेको छ। हेर्नुहोस् त कस्तो बल पायो उसले हो। आज हामी पढिहाल्नुहोस् त 11 पद ल याद।
तब उहाँले भन्नुभयो, निस्क र पहाडमाथि परमप्रभुको सामु उभ। अनि हेर, परमप्रभु त्यहाँबाट भएर जानुभयो। अनि एउटा ठुलो र प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फटायो र चट्टानहरू टुक्रा टुक्रा पार्यो, तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो। अनि बतासपछि भुइँचालो गयो, तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो।
हेर्नुहोस् त, त्यो होरेबमा मात्रै पुगेर होइन, उसलाई के अरे एलियालाई आइज त पहाडको टापुमा के त उभि होइन, त्यही भन्दै होइन। उहाँले भन्नुभयो निस्केर पहाडमाथि प्रभुको सामु उभ भन्दैछ। हेर्नुहोस् त, पहाडमाथि उभिसकेपछि त्यो मान्छेले उभिरहेको छ, त्यहाँ के भएको छ अरे? चट्टान फुटाइरहेको छ, भुइँचालो गइरहेको छ होइन है, प्रचण्ड बतास आएको छ हो, चट्टानहरू त टुक्रा टुक्रा पारेर उडाएर लाग्छ कि हामी भए त होइन, अलिकति हाउरी त भाग टाप कुदिहाल्छ होइन। तर एलियाले त हेरिरहेको छ हो, आगो पनि आयो हेरिरहेको छ है। हेर्नुहोस् त, यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यी कुराले के देखाउँछ? यसले चाहिँ हामीलाई हाम्रो जीवनमा के आउँछ? परीक्षाहरू, समस्याहरू, विपत्तिहरू हो। जब हामी प्रभुको सेवा गर्छौँ, प्रभुले भनेको हामी काम गर्दैछौँ भने चट्टान फुटाउने जस्तो के आउँछ अरे? हुरी बतास आउँछ। तपाईँलाई मलाई उडाउन पनि खोज्छ है, तपाईँलाई मलाई गिराउन खोज्छ है, फुटाएर टुक्रा टुक्रा पार्न खोज्छ, जलाउन खोज्छ। तर पनि हामीले परमेश्वरको काम हामीले गरिरहेका छौँ भने त्यसले के गर्न सक्दैन? तपाईँलाई मलाई हल्लाउन सक्दैन है, त्यसले तपाईँलाई मलाई फुटाउन सक्दैन है। जब कहिले हामी डराउँछौँ? जब हामी परमेश्वरको उपस्थितिलाई के गर्दैनौँ? थाहा गर्दैनौँ। यदि परमेश्वरको उपस्थितिलाई हामी थाहा गरेनौँ, हामी सानो कुराले हामी के गर्छौँ? निराश हुन्छौँ, हताश हुन्छौँ है। हामी त हिँड्नुको ठाउँमा त्यो हिँडेर होरेबमा पुग्नुको ठाउँमा त्यो एलिया जस्तै है, त्यो झ्याउको रुखमुनि बसेर म अब सक्यो, मलाई प्रभु उठाउनुहोस् है हामी भन्न पुग्छौँ। किन? उसको जिन्दगी के छ अब? हारेको जिन्दगी छ है। के भएको छ अरे? मुर्छा परेको जिन्दगी छ है, क्लान्त भएको जिन्दगी छ, थाकेको जिन्दगी छ है। प्रभुले त्यस्तो चाहनुहुन्न है। त्यो होरेबमा जाँदा हुँदै परमेश्वरले उसलाई चाहिँ चट्टान फुटाएर देखाउनु भयो, तर एलिया के भएन अरे? डराएन है। आगो आयो डराएन। यस कारण तपाईँलाई म पनि कुनै पनि परिस्थिति आउँदाखेरि, कुनै पनि समस्या आउँदा तपाईँलाई म के हुनु हुँदैन? डराउनु हुँदैन। परमेश्वरको उपस्थिति हामी के हुनुपर्छ? खडा हुनैपर्छ। हेर्नुहोस् त, त्यो गुफामा बसेर चाहिँ हेर भन्न सक्नुहुन्न नि त प्रभुले, पहाडमा निस्कि भन्दैछ। हेर्नुहोस् त, यस कारण तपाईँलाई मेरो जीवनमा जस्तै समस्या परिस्थिति आए तापनि, चट्टान रूपी किन नहोस्, भुइँचालो रूपी किन नहोस्, आगो रूपी किन नहोस् होइन, तर तपाईँ म के हुनु हुँदैन? डराउनु हुँदैन। परमेश्वरको लागि हामी के हुनुपर्छ? खडा हुनुपर्छ। प्रभुको कामको लागि हामी के हुनुपर्छ? खडा हुनुपर्छ। किनभने प्रभुले तपाईँको मलाई चाहिँ बल दिनको लागि उहाँले यो शरीर र रगत के हुनुभएको छ? दिनुभएको छ। अनि त्यो होरेबमा पुगिसकेपछि एलियाले त्यो बल पाए। होरेबको अर्थ चाहिँ के अरे? शून्यता हो है, उजाट हो है। यस कारण तपाईँहरू मेरो जीवनमा पनि के हुनुपर्छ? शून्यता आउनुपर्छ, उजाट हुनुपर्छ। भनेको मतलब सबै हराउनु भनेको हाम्रो पापको कुराहरू, अभिलाषाको कुराहरू, सांसारिक कुरा चाहिँ हामीदेखि के हुनुपर्छ? हराएको हुनुपर्छ। अनि मात्रै हामी बल पाउँछौँ होइन, नभए त हामी डराइहाल्छौँ हामी केही गल्ती गरेको छ भने त्यो गल्ती गर्ने मान्छे अगाडि हामी खडा हुन सक्छौँ? सक्दैनौँ, भागिसक्छ पहिले, हो किन भन्दा? यस कारणले गर्दा तपाईँ मेरो जीवनमा त्यो होरेबमा हामी पूर्णताले के हुनुपर्छ? रित्तिएको हुनुपर्छ। काना सहरको विवाह भोजमा त्यो गाग्राहरू के भएको थियो? पूर्ण रूपले रित्तिएको थियो नि त। अनि प्रभुले काम गर्न सक्नुभयो। यस कारण हामी पनि पूर्ण रूपले अभिलाषाले पाप अधर्मले हामी भरेका छौँ भने त्यो पूर्ण रूपले के हुनुपर्छ? हामी रित्तिनुपर्छ, त्यो होरेब पहाडमा जानुपर्छ। अनि प्रभुले तर मलाई के हुन्छ? मधुर आवाज। जब हामी त्यो समस्या परिस्थितिमा चाहिँ स्थिर हुन्छ नि, अनि परमेश्वर तपाईँ मसँग के हुनुहुन्छ? बात गर्नुहुन्छ। अब तिमी यहाँ के गर्दैछौ, अब यसो गर, होइन? प्रभु क्वेसन मात्रै गर्नु भएन नि, अब यसो पनि गर भनेर यहाँ चाहिँ भनेको छ होइन। पढ्नुहोस् त 15-16 पद।
अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ, आफ्नो बाटो लागेर दमस्कसको उजाड स्थानमा फर्क र त्यहाँ पुगेपछि हजाएललाई आराममाथि राजाको रूपमा अभिषेक गर र निम्सीका छोरा येहूलाई इजरायलमाथि राजाको रूपमा अभिषेक गर।
हजुर, 16 पनि।
अनि आबेल महोलाका सापातका छोरा एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर।
हेर्नुहोस् त, उसले त काम पायो। अब यहाँ हेर्नुहोस् त, प्रभुले उसलाई के दिनुभयो? रेस्पोन्सिबिलिटी दिनुभयो है। किन उसले रेस्पोन्सिबिलिटी पायो? उसले चाहिँ प्रभुको त्यो खाइसकेपछि प्रभुले भनेको अनुसार परीक्षा पास भएर होरेबमा पुग्यो है। यहाँ के भन्छ? तिमी अब फेरि फर्क बाबु, तिमी 40 दिन 40 रात हिँड्यो, अब फर्क जाऊ, फेरि त्यही दमस्कतिर जाऊ भने त्यो येहूलाई राजा अभिषेक गर, हजाएललाई यसो गर, एलिसालाई तिमी माथि चाहिँ के अरे भविष्यवक्ता गर। प्रभुले त्यही कुरा भन्नु थियो नि, के अरे होरेबमा किन लानु होइन? त्यहीँ भन्न सक्नुहुँदैन, सक्नुहुन्थ्यो नि।
सक्नुहुन्छ।
तर त्यो मान्छेलाई परमेश्वरले चाहिँ आफ्नो काम, आफ्नो चाहिँ रेस्पोन्स दिनुहोस्, जो चाहिँ के हुँदछ अरे सबै अवस्थामा के हुनसक्छ? स्थिर हुनसक्छ, जो परीक्षामा चाहिँ पास हुनसक्छ है, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले काम दिनुहुन्छ हो। यो एलिसालाई त्यो झ्याउमुनि लुकेको बेला परमेश्वरले भन्न सक्नुहुन्थ्यो नि, जाऊ यहाँ भन्दैन त, फेरि पढ्नुहोस् त 15को माथिल्लो भाग पढ्नुहोस् त, 15को माथिल्लो भाग।
अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ, आफ्नो बाटोमा लागेर दमस्कसको उजाड स्थानमा फर्क।
हेर्नुहोस् त, जाऊ अब फर्क भयो तिम्रो अब होइन, तिमी पास भयो है। त्यो परीक्षामा 40 दिन 40 रात हिँडेर आयो है, त्यहाँ चाहिँ प्रचण्ड हुरी बतास होइन, ढुङ्गा उठेर आयो, चट्टान फुटेर आयो, आगो आयो, भुइँचालो आयो, तर पनि तिमी के भयो? स्थिर भयो। अब जाऊ फेरि त्यही ठाउँमा जाऊ र के गर, मैले भनेको काम गर। हेर्नुहोस् त, तपाईँलाई मलाई रेस्पोन्सिबिलिटी प्रभुले दिन चाहनुहुन्छ, काम दिन चाहनुहुन्छ, तर त्यो काम पाउनुभन्दा अगाडि तर म सबै कुरामा के हुन सक्नुपर्छ? स्थिर हुन सक्नुपर्छ। त्यो स्थिर हुनको लागि हामी के हुनुपर्नेछ? प्रभु भोजदेखि के हुनुपर्छ? हामीले सहभागी हुनुपर्छ। ठिक प्रकारले प्रभु भोजदेखि भाग लियौँ भने हामीले बल पाउँछौँ। परमेश्वर काम गर्नलाई जस्तै परिस्थिति किन नहोस् है, हामी के हुन सक्छौँ? स्थिर हुन सक्छौँ। सो प्रभुले तर मलाई साथ गरेको वचन परमेश्वर आशिष दिएको सबैजनालाई जय मसीह।